आज बिहानै उठेर कतै फ्रेस हुन जानु पर्यो भनेर एउटा दाइले फ्रेस हुने ठाउँ लगिदिन्न भनेको, लगेर गैँडाहरू क्रोकोडाइलहरू पुरै नाचेको ठाउँमा लगेर छोडिदिन्छन् भाइ। ल त्यसपछि त पुरै सनराइज भएको, यता चरायोहरू यता मयुरहरू नाचिरहेका छन्, जराए पनि अगाडि अगाडिबाट जान्छन् भाइ। यो त कुन ठाउँ आइपुगेँ भनेर यसो विचार गर्छु त मयुर पनि नाच्छौ। लास्टमा त म त गएको रहेछु सौराहा। अब यत्रो बाटो त आइहालेँ, अब नघुमी के जानु भनेर यसो अगाडि हेर्छु, क्रोकोडाइल त "Hello Rudra, how are you" भनेर बाटोबाट छेकेर बस्छ भाइ। त्यसो त गर्नु भएन नि, पाहुनालाई अलिक पाहुना जस्तो त गर्नु पर्यो नि। ल ठिकै छ, त्यही पनि अब आफ्नो आफ्नो संस्कार हुन्छ भनेर म चाहिँ टक्क डुङ्गामा चढेँ, डुङ्गाले सर्र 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 पारी लगिदिँदो रहेछ है। अनि गाइड दाइ चाहिँ यता मतिर हेर्दै पानीतिर हेर्दै गर्नुहुन्छ, किन हेर्नुहुन्छ भनेको त माछा देखेर रहेछ। यो खोला चाहिँ सीमा रहेछ सौराहाबाट उता चितवन नेसनल पार्क जाने। त्यो खोला कटिसकेपछि चाहिँ मुटु ढकढक ढकढक हान्दो रहेछ है। जङ्गली जनावर भन्दा केही देखिन्न भाइ, तर फ्रेस चाहिँ एकदम फ्रेस बनायो है। हामी नेपालीहरू आफ्नै देशको राम्रो राम्रो ठाउँ चाहिँ घुम्दैनौँ, तर विदेशीहरू त नेपालमा खोजी खोजी आएर घुम्दा रहेछन्।
दिखेगा तो दिखेगा, नहीं दिखेगा तो नहीं दिखेगा। नेचर का कोई भरोसा नहीं है। और यहाँ पे हमारा राइनो का पॉपुलेशन है अराउंड 700, टाइगर का पॉपुलेशन है 120 है चितवन में। कभी कभार मिलते हैं, कभी नहीं मिलते, लेकिन राइनो बहुत कॉमन है, वो भी कभी कभी तो बहुत मुश्किल होता है देखने के लिए, क्योंकि वो झाड़ के अंदर जाता है, झाड़ के अंदर जाने के बाद छुप जाता है, इसलिए उसको जाने में मुश्किल होता है।
गाइडले यति कुरा भनिसकेपछि मलाई चाहिँ के लाग्यो भने बाघ त मेरो अगाडि आउँदैन नि, आयो भने त फेरि झम्टिन्छ त, झम्टेपछि त एकैचोटिमा मार्छ त नि भन्ने मुटुमा डगडग डगडग थियो। बाँदर आएर जिस्काइरहन्छ फेरि ओइ ओइ गरेर। फेरि यता हेर्नु न, मृग हो कि जरायो हो कि सबै उस्तै लाग्छ जङ्गलभित्र। तर यस्तो हुँदो रहेछ, धेरै जनावरहरू देख्न पाइँदो रहेछ। अब यो चाहिँ यो डिलडिलमा भएको चाहिँ यो हात्तीको फेभरेट घाँस रे। आइ त गयो नि, हेर्नुहोस् त। यो जनावरहरू त हामीले जूमा नि देख्न सक्छौँ, तर जूमा त्यो बाँधेर एउटा कुनामा राखेर उसलाई त्यो पेन दिएर बसेको त्यो जनावर हेर्नुभन्दा पनि एउटा फ्रिडम भएको जनावर हेर्न चाहिँ बेग्लै मजा आउँदो रहेछ है। हेर्नुहोस् न मयुर कस्तो मजाले नाचेको, वाउ। अनि फेरि मयुर नाचेको हेरेको भनेर उसको साथी चाहिँ आएर टिकट माग्छ भाइ। अनि फेरि के को टिकट सिकट अघि नै दिइसके बाहिर टिकट भनेको, अनि भाग उडेर। यी जरायोहरू चाहिँ टन्नै रहेछन्, हेर्नुहोस् न, साना साना ठुला ठुला है, चढ्दै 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 हिँडेका छन्, कोही कतै हिँड्दैछन्। अब यो हेर्नुहोस् त, उहाँ यता यता हेरेको छ, को मान्छे रहेछ, को आयो भन्दो। रुद्र गौतम भनेर थाहा पाएको भए त आएर दुई चारवटा फोटो पनि खिच्थ्यो होला, अब थाहा छैन होला, बिचरालाई छोडिदिउँ ल। अब हाम्रै पुर्खा आएर चाहिँ यहाँ मजाले घाँस खाइरहेको छ, हेर्नु है हाम्रो पुर्खाले। अनि एउटाले चाहिँ बच्चा च्यापेर बसेको रहेछ। अनि फेरि उताबाट त्यसको बाउले हेर्छ, ओए किन हेरिस् हाम्रो मेरो बुढी र छोराछोरीलाई भन्छ। वाउ, अर्को कुरा त के भन्न लागेको थिएँ भने यहाँ त वन कुखुरा हेर्नुहोस् न, ठ्याक्कै घरपालुवा कुखुरा जस्तो पाउँदो रहेछ, ठ्याक्कै वन कुखुरा आउँदो रहेछ सानो। जूहरूमा जाँदा चाहिँ जनावर कैद हुन्छ र यो नेसनल पार्कहरूमा यसरी घुम्न जाँदा चाहिँ हामी कैद हुन्छौँ, एउटा गाडीमा बस्नुपर्छ अनि पुरै घुम्नुपर्छ। अब हामी जाँदैछौँ क्रोकोडाइल फार्म। क्रोकोडाइल फार्ममा जाँदा चाहिँ मलाई कस्तो लाग्यो भने मुटु ढुक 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 ढुकी बढ्यो भनेको चाहिँ यहाँ आएर हेर्नुहोस् न, त्यहाँ कसरी बस्छन्, अबै मूर्ति जस्तो बसेका छन्, दाँत त्यस्तै छ, हिँडाइ त्यस्तै छ, यस्तरी आँखा तर्यो भने त my God. यो फर्म भएकोले चाहिँ यिनीहरूलाई चाहिँ कैद गरेर राखेको रहेछ होइन। हेर्नुहोस् त त्यहाँ कत्रो कत्रो, आमामामामामा, ज्यान पनि त्यत्रै छ। त्यसपछि हात्ती देखियो, त्यसपछि यो चाहिँ रहेछ रतुवा भन्ने, कुद्दै कुद्दै गएर यस्तो हेरेको रतुवाले हामीलाई जिस्काइरहेको थियो। टोटल जिप सफारीमा चाहिँ 4 घन्टाको सफारी हुँदो रहेछ यो होइन। टक्क आनन्द, अल्छी भनेको बोरिङ भनेको के हो आफैले आफैलाई सोधेँ। म त सोच्थेँ घुम्नलाई दुबई होइन, त्यसपछि थाइल्यान्डतिर मात्रै रमाइलो हुन्छ भनेर। आहा, नेपालमा नि यति रमाइलो, यस्तो फ्रेस, वाउ।
भन्दैन।
ल विपना दगुडिन्छ है, विपना विपना, मैले पिटेँ, यसको नाम विपना।
ए।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम दिलीप कुमार महतो है।
ए।
यहाँ हेर्नु टेटु छ, यो हेर्नु है।
ए अँ।
हो, काट्नु भएन रहेछ त्यसो भए।
यसको नाम विपना।
ए।
तपाईँ ठुलो स्वरले बोल्नु, यसलाई दगुडिनु भने मलाई भन्नु।
ल विपना, विपना।
ल बोल्नु।
ए। विपनामा सफारी गऱ्यौँ, त्यसपछि गयौँ अर्को हात्ती सफारीमा र हामी अब लाग्यौँ जङ्गलतिर। सुरुमा चाहिँ धेरै डर लाग्दो रहेछ। कस्तो भन्नुहुन्छ भने गाडीमा चाहिँ गाडीको साउन्ड सुन्ने बित्तिकै जनावरहरू भाग्दा रहेछन्, यहाँ चाहिँ भाग्दैन रहेछन्। हेर्नुहोस् त त्यहाँ एक सिँगे गैँडा कति नजिक, त्यही पनि घरपालुवा होइन नि यो त, जङ्गलको जङ्गली जनावरसँग यति नजिक हुँदाखेरि अलिअलि डर त हुँदो रहेछ, तर फेरि रमाइलो भनेको सीमा छैन। हामीले त्यहाँ नजिकै एउटा गोही जस्तो देख्यौँ र गोहीलाई हामीले लाइभमा हेर्नको लागि गोहीनिर हामी जान ट्राई गर्दैछौँ। चेक गर्दो रहेछ सोँडले,
कति पानी छ भनेर।
बाटो हुँदो रहेछ।
ऊ त्यहाँ गइरहेछ कि त्यही देखाउनुको लागि।
ए गोहीलाई चाहिँ हात्तीले के अरे हात्तीलाई गोहीले केही गर्दैन,
गर्न त गर्छ,
तर त्यही पनि चेक गर्दैन। गोहीसँग ओपन च्यालेन्ज हान्न गएको, गोहीलाई आक्रमण गर्न गएको, तर हामीलाई यो चाहिँ थाहा छ कि गोहीले आक्रमण गरे नि हामीले आक्रमण गरे नि जित्ने भनेको गोहीले हो, हार्ने भनेको हामी नै हो। त्यही भएर अलिअलि चाहिँ मुटुमा डर भन्ने लागेको छ। हेरौँ है त।
त्यसको एरियामा छ कि फेरि च्यापै समाइदियो भने त भयो, सिधै गयो। गाह्रो बनाउँछ कि छोड्दै छोड्दैन त्यसले।
एक कोरो हुन्छ त्यो पनि।
कस्तो मजाले सास फेरिरहेको,
सुतेर बसेको कि क्या,
मान्छेभन्दा नि बढी सास लिने भयो।
कुद्दा कुद्दा गरेर बसे जस्तो है।
त्यहाँनिर फोटो खिच्न पर्ने कि तपाईँले त
गोही पनि अलि अल्छी अल्छी रहेछ, हामीलाई पनि अलिअलि डर पनि लागिरहेकै थियो। त्यही भएर चाहिँ गोहीलाई एकचोटि छोडिदिउँ, यो गोहीलाई बिचरालाई के हान्नु भनेर हामी त्यहाँबाट भाग्यौँ। ए होइन, भागेको होइन, हिँड्यौँ। त्यसपछि हामी हेरेको त क्या राम्रो भ्यू, वाह! हेर्नुहोस् त वरिपरि त्यो फुलै फुल छ, त्यसपछि जरायोहरू अलिकति त्यो घारीहरूमा छ, क्यामेरामा चाहिँ त्यति क्याप्चर भएन, तर हामीले देख्यौँ। त्यसपछि अलि अगाडि गैँडा आयो। अब गैँडालाई पनि हामी एक दुई लात्ता हान्ने भन्ने प्लानमा छौँ, हेरौँ है त।
हेर्ने कि अलिअलि मात्रै
हेरिदिउँ न कसरी उठाउनुहुन्छ।
जाऊँ न।
यसै त मलाई त्यति डर भन्ने चिज नलाग्ने, अब फेरि त्यो भाइले झन् सुर्यायो, ल जाउँ भने जाउँ त नि भनेर। अब हामी गयौँ गैँडालाई लात्ती हान्न। अब गैँडाले सिङले हान्ने हो कि हामीले एक लात्ती हान्ने हो, अब त्यो चाहिँ हेर्दै जाउँ है के हुन्छ। अब फेरि गैँडाले चाहिँ के गर्यो, पानीमा लुकी लुकी हेर्न थाल्यो। अब डराएको चिजलाई के हान्नु भनेर हामीले नजाने निर्णय गऱ्यौँ। र यो एरिया चाहिँ बाघको एरिया पनि रहेछ। यो बाघको एरिया भएकोले अलिअलि त बाघसँग त डराउनु पर्यो, त्यही भएर हामी त्यहाँबाट निक्ल्यौँ।
के हो यो चाहिँ? यो चाहिँ जरायो, ठुलो जरायो, अझै ठुलो हुन्छ यिनीहरू गाई जत्रो।
ए। आहा, आजको दिन त साँच्चै रमाइलो भयो। अब सकिने बेला भयो, अब हामी बाहिर निक्लिने बेला भयो। यस्तो देखियो, वाउ, भ्यू त कस्तो राम्रो है। आज टोटल्ली घुमियो, जिस्कियो ओरियो, रमाइलो भयो। त्यसपछि बेलुकाको नाइट पनि यति रमाइलो हुँदो रहेछ। त्यही भएर एकचोटि म पनि भन्छु तपाईँहरूलाई, एकचोटि घुम्न जानुहोस् सौराहा, चितवन नेसनल पार्क, नेपाल।